कलाकारको कुरा गर्दा नम्रता श्रेष्ठ, नाम नै त्यो ब्रान्ड, अरू धेरै कुराहरू भनिराख्नै पर्दैन। त्यसपछि कोसिस छेत्री, भर्सटाइल म एक्टरको रूपमा कोसिसलाई मान्छु अथवा भनौँ पर्फर्मरको रूपमा मान्छु। सिङ्गर, कम्पोजर, लिरिसिस्ट, एक्टर, जताततै पनि हिट र फिट कोसिस र यो फिल्मको कलाकार। अर्को कलाकार माला लिम्बू, माला लिम्बूको पनि नाम नै पर्याप्त छ। अर्को कलाकार जेविका कार्की, जेविकाजी। अर्को कलाकार हुनुहुन्छ केशव भट्टराई, केशव दाई अनुपस्थित हुनुहुन्छ। अमितेश शाह, प्रिया रिजाल, श्रेयंस तिमल सिन्हा जो बाल कलाकार हुनुहुन्छ, एकचोटि अगाडि सबैजना आइदिनु होला। पवन धनकुटे अर्को कलाकार, पवन मित्र अगाडि आइदिनुहोस्। विशाल पहाडी अर्को कलाकार यो फिल्मको। अब यसमा सङ्गीत कोसिस छेत्रीको रहेको छ, कोसिसजी हामीसँगै हुनुहुन्छ। अब गीत लेख्ने काम दिनेश राउत र कोसिस छेत्री दुवैजना यहाँ हामी माझ। कलाकार, गीत गाउने कलाकार अथवा भनौँ गायकको कुरा गर्दा निश्चल बस्नेत, मिना निरौला अनि केतन छेत्री। प्रोड्युसर्समा अब निकिता पौडेल र सुभाष गिरी, डिरेक्टर दिनेश राउत, यो नाम आइहाल्यो। डिस्ट्रिब्युटर्समा मनोज राठी, उज्जवल पौडेल। यो फिल्मसँग सम्बन्धित व्यक्तिहरू गोपीकृष्णको प्रतिनिधित्व गर्दै सम्झनाजी हुनुहुन्छ, सम्झनाजी पनि आउनुहोस्। ती काफी बसाइ ती ठिक छ, thank you. सबैजना तपाईँहरू पत्रकार, सञ्चारकर्मी साथीहरू महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू नै आज चिफ गेस्ट हो यो कार्यक्रमको। कलाकारको कुरा गर्दा नो डाउट सबै प्रोफेसनल कलाकार, खतरा गर्ने नम्रताजीको कुरै गर्नु परेन, नाममै त्यो एउटा ब्रान्ड छ। कोसिसको कोसिस जहाँ जहाँ छ त्यहाँ त्यहाँ प्रशंसा पार्छ होइन। अब मालाको कुरा आछ, अब यसमा थप रूपमा देखिया छ मालाको काम, नभएदेखि खालि गीतमा बढी हेरिन्थ्यो होइन पछिल्लो समय। अब यता यहाँ सिङमा कुरो छ, अब जेविकाको कुरो भइहाल्यो, अब यता खिच्ने यता खतरा राजेशको नाम आफैमा एउटा ब्रान्ड छ। अब निर्मातामा सुभाषजीको कुरै गर्नु परेन, जहिले पनि एक किसिमको खासियत र विशेषता देखिन्छ निर्माणमै पनि, लगानीमा। अब त्यहाँमाथि अब यो त गोपीकृष्ण मुभिज जोडिएर आएको छ अर्को नाम सुभाषजीसँग। अब तपाईँहरूको के जिज्ञासा छ, सबैजना व्यक्ति यहीँ हुनुहुन्छ, सोध्न सक्नुहुन्छ
दाइ म छु।
प्लिज।
यो रिलिज डेट एकदम चेन्ज भइरहेको छ सुभाष इन्टरटेनमेन्टमा। यो अहिले अब गिरी पनि जाँदैछ सुभाष इन्टरटेनमेन्टको फ्लोरमा। बजारमा हल्ला के छ भने आउँछ आउँदैन अलग कुरो हो। हिजो नोभेम्बर रेनको पालामा पनि 3 पटक भएको थियो, क्लासिकमा भएन अलग कुरो हो, फेरि यस्ता त्यस्तै भएको छ। चैतको डेट थियो, आउँदैछ फेरि जेठमा। यो किन यस्तो भइरहेको छ? प्रोड्युसरले जवाब दिनु होला।
धन्यवाद क्वेसनको लागि भाइलाई। रिलिज डेट चाहिँ हामीले यो चैत 25 गते राखेका थियौँ रिलिज गर्नको लागि, तर अब यो टेक्निकल प्रब्लम आएको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकेनौँ। अब यसको डिआई चाहिँ हामीले बम्बईमा गर्ने भनेको थियौँ र त्यहाँ हामीले केही पार्ट त्यहाँ गरेको पनि थियौँ, तर त्यहाँ धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि सुरुमा त्यही गर्ने भनेर डेट चेन्ज भयो, अनि त्यहाँ गर्न नभएको कारणले गर्दाखेरि टाइम लाग्ने भएको कारणले हामीले चेन्ज गरेका थियौँ र अहिले त्यही भएर चाहिँ डेट चेन्ज भएको हो यसको।
अब
डिआई नेपालमा गर्नुभन्दा इन्डियामा धेरै टाइम लाग्ने भयो, त्यो भएर हामीले टेस्ट पोस्टपोन गऱ्यौँ र अहिले इन्डियामा पनि डिआई भइरहेको छ र नेपालमा पनि भइरहेको छ। अब इन्डियामा भएन भने हामी नेपालको डिआईले नै हामी फिल्म रिलिज गर्छौँ। अहिलेको डेट चाहिँ यो कन्फर्म डेट हो, जेठ 12 गते नै रिलिज हुन्छ।
तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नु होला, नभएदेखि म कलाकारलाई नै आफ्नो अनुभव भन्नका लागि आग्रह गर्छु।
मेरो यसमा एउटा क्वेसन
उत्सव हो, ल सोध त।
मैले सुने अनुसार चाहिँ अब थाहा छैन के हो होइन, चैत 25सम्म पर्व रिलिजको लागि रेडी भएन भने चाहिँ जस्तो भनिदिएदेखि नै त्यसपछि लाग्ने खर्चहरू चाहिँ आफूले बेहोर्नु पर्ने भन्नेसम्मको पनि
यो क्वेसन चाहिँ कसलाई, प्रड्युसरलाई कि डाइरेक्टर साहब?
तपाईँ दुवैजनाले दिँदा
तर त्यो जसले भनेको हो त्यो गलत कुरा हो, त्यो कहिले पनि त्यस्तो कुरा न हामी बिच नै डाइरेक्टर साहब र निर्माता बिच नै भएको छैन भने चाहिँ तपाईँले कसरी सुन्नुभयो? म आफैलाई अचम्म लागेको छ। त्यस्तो होइन, त्यो गलत कुरा हो।
एउटा दर्शकको दृष्टिकोणबाट जस्तो काले दाई यति धेरै हिट भइरहेको छ मार्केटमा, तर ट्रेलर हेर्दाखेरि त्यो खोजी चाहिँ हुँदो रहेछ क्या कता कता। डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट त्यो राख्न जरुरी थिएन होला, तर अडियन्सको भ्यूबाट चाहिँ खोजेको हो कि जस्तो फिल भयो मलाई चाहिँ। कि किन त्यो राखिएन होला, सायद अरू पब्लिकले पनि त्यो सोध्छ होला।
होइन, अहिले यस्तो फिल हुनुको रिजन त काले दाई आफैमा हिट भएको कारणले होला सायद। अब त्यो फ्लप भएको भए जरुरी हुन्थेन होला ट्रेलरमा, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। अब खास यो फिल्मको कन्टेन्ट अनुसार त्यो काले दाई भन्ने सङ चाहिँ राख्नु उचित लागेर टिममा हामीले सल्लाह गर्दा पनि त्यही फिल भएर नराखेको हो। अब त्यही नै हो रिजन, अरू त खास केही कारणै छैन त्यस्तो।
अन्त्यमा मेरो दाइ एउटा अब कुरा भइहाल्यो, काले दाईको कुरा आइहाल्यो।
जीवन।
काले दाई गीत जति हिट भयो त्यो अनुसार मान्छे आम पब्लिकमा के छ भने तपाईँले स्वीकार्दा नस्वीकार्दा पर्व भन्ने फिल्मको गीत काले दाई हो भन्ने अझ धेरै मान्छे अझ थाहा छैन।
हजुर, त्यो त यस्तो छ, अब त्यो थाहा दिने तपाईँहरूकै मिडियाको खास काम थियो होइन। अब सुरु भएको छ, तपाईँहरू यहाँ यसरी आएर चाहिँ यो त्यो पनि हो, कुनै किसिमको इभेन्ट पनि तपाईँहरूसँग भेटघाटको कुनै पनि कार्यक्रम अहिलेसम्म गरेको पनि थिएन। अब काले दाई पर्व सङ्घको पर्व मुभीको गीत हो भनेर चाहिँ त्यसरी बाहिर पब्लिस भएकै छ होइन। अब त्यो त उहाँले थाहा पाइरहनु भएको छैन भनेपछि त अब कसरी हाम्रो गल्ती हुन्छ त्यसमा त। अब तपाईँहरूले थाहा दिनु होला, अब यही अब यो प्रेस मिटबाट तपाईँहरूले अब चाहिँ तपाईँले थाहा दिनु होला नि है।
तपाईँ जस्तो दिनेश दाई, तपाईँले जस्तो क्लासिक नोभेम्बर रेन त्यो लभ स्टोरी फिल्म थियो, यो पर्व अलि थ्रिलर सस्पेन्स टाइपको छ, कति गाह्रो हुँदो रहेछ त्यो जनरा चेन्ज गर्न?
हजुर हजुर। हो त, मलाई चाहिँ अब हुन्छ नि, अब लभ स्टोरी छोडेर थ्रिलर सिनेमा गर्ने रे भन्ने सुन्न साथै मलाई चाहिँ हुन्छ नि अब म त्योभन्दा अगाडि मलाई कहिले पनि म तपाईँलाई एउटा ट्रुली मैले के भन्छु भने यो सिनेमा बनाउनुभन्दा अगाडि यो जनराको सिनेमा मैले कहिले हेरेको पनि थिएन, पर्सनली कुनै पनि सिनेमा हेरेको थिइनँ। यो जब थ्रिलर सिनेमा अब सुभाषजीसँग गरौँ त उहाँलाई यो सब्जेक्ट पनि मन परेको छ, अब गरौँ भन्ने कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ एक किसिमको आङ नै जिरिङ्ग भएको थियो, यो होला त मबाट भन्ने चाहिँ लागेको थियो। तर अब फाइनली अब के रहेछ भन्दाखेरि सिनेमा आखिर सिनेमा नै हो, जनरा मात्रै फरक हो, सिनेमा गर्ने प्रोसेस सेम नै हो। खालि के हो भने एज अ डिरेक्टर मैले चाहिँ के गर्छु भन्दाखेरि जुनसुकै कन्टेन्ट जुनसुकै जनराको भए पनि त्यो सब्जेक्टलाई इनडेप्थ मैले फिल गर्न सक्छु कि सक्दिनँ त्यो लेभलमा गएर यदि मैले साँच्चीकै बाई हार्ट मैले फिल गर्न सकेँ भने सिनेमा सिनेमा नै हो, चाहे लभ स्टोरी होस् चाहे जुनसुकै जनराको होस् जस्तो लाग्छ मलाई। तर केही मात्रामा मैले अगाडि यो लभ स्टोरी सिनेमा जस्तो त्यो किसिमको इनडेप्थमा गएर काम गर्न सकेको छु छैन, कोसिस गरेको छु तर छु छैन, अब छ कि छैन अब त्यो भोलिको दिनमा थाहा भइहाल्छ होइन। तर कोसिस चाहिँ गरेको छु जस्तो लाग्छ मलाई, कोसिसलाई लिएर कोसिस नै गरेको छु।
मलाई के लाग्छ भन्दा सबै कलाकारले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो भने धेरै कुराहरू आउँछ जस्तो लाग्छ मलाई। अघि मालाबाटै सुरु गरौँ,
कस्तो मोमो के
लास्टमा भन्ने। ओके, पहिला यहाँबाट राजेशजीबाट ल। सबैभन्दा बढी कोसिसको नाम आइरहेछ, कोसिसबाटै सुरु गर्ने क्या? कोसिस गरौँ ल।
Thank you दाइ। सबैभन्दा पहिला त यहाँ सबैलाई एकपल्ट नमस्कार। फेरि अब मलाई त्यति बोल्न त आउँदैन, तर मोक्षबाट जन्मिएको मलाई यहाँहरूले माया गरेर बामे सर्न सिकाउनु भएको थियो। अब यो फिल्मबाट अलिकति हिँड्नलाई अझ हौसला दिनु होला, त्यही नै भन्न चाहन्छु। बिस्तारो दौडसम्म पुग्ने एउटा लक्ष्य चाहिँ बोकेको छु, हेर्दै जाउँ, कोसिस गरिरहन्छु। यो टिमसँग काम गर्ने एकदम ठुलो पहिलादेखिको एउटा सपना थियो। दिनेश राउत, नम्रता श्रेष्ठ लगायतको जुन पनि यो ब्यानर जति पनि कलाकार हुनुहुन्छ सबैको नाम लिँदाखेरि भ्याउँदैन, राया श्रेष्ठ दाई सबैसँग एउटा काम गर्ने एउटा ठुलो सपना थियो। त्यो सपना चाहिँ योपालि पुरा भएको छ र यो फाइनल्ली आउटपुट अब कस्तो आउँछ, के आउँछ, यहाँहरूले कतिको माया गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ अब त्यति नै हो। म त्योभन्दा बोल्दिनँ। Thank you दाई। क्यारेक्टर चाहिँ अब यसमा अब अलिकति रोमान्टिक थ्रिलर भएको भएर अलिकति मिस्ट्री पनि छ, खोलिहाल्यो भनेदेखि मजा आउँदैन हलमा दाइ। तैपनि भन्नुपर्दाखेरि चाहिँ म एउटा एज एन राइटर यो मुभीमा पनि एज अ राइटर र एउटा चाहिँ बोयफ्रेन्ड जसले चाहिँ आफ्नो एउटा गर्लफ्रेन्डलाई चाहिँ अलिकति मेन्टली सिक भइरहेको एउटा पिरियडमा चाहिँ उसलाई केयर गरिरहेको छ, त्यति नै छ अहिलेको लागि। Thank you.
जीविकाको कुरा सुनौँ।
Thank you Dai. Good afternoon everyone. यहाँ मैले कतिजना चिनेको मान्छेहरू पनि देख्दैछु। सुब्रत मामाश्री, हेलो। उहाँ चाहिँ मेरो इन्डस्ट्रीको मामा हुनुहुन्छ,
घरको होइन रहेछ।
घरको मामा होइन, इन्डस्ट्रीको मामा हुनुहुन्छ उहाँ। म यो लाइनमा, यो फिल्म इन्डस्ट्रीमा आउनुको श्रेय चाहिँ सुब्रत आचार्यजीलाई जान्छ। उहाँले नै पुस गरेको हुनाले चाहिँ म फिल्म लाइनमा आएको हो। त्यही भएर आज चाहिँ मैले यो मेन्सन गर्न एकदमै इम्पोर्टेन्ट लाग्यो। उहाँ पनि यहाँ हुनुहुन्छ। Thank you Subrat मामाश्री। र पर्वको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ मेरो कुरा सुरज दाईसँग भएको थियो।
नानी दिनेश राउतको एउटा मुभी छ गर्छौ भन्नुभयो कि। अनि दिनेश दाईको मुभिजहरू चाहिँ म एकदम हेर्थेँ होइन, नोभेम्बर रेन हेरेँ मैले, क्लासिक हेरेँ, अनि दिनेश दाईको मुभिजहरू मलाई एकदम मन पर्थ्यो। अनि त्यो माथि म नम्रता दिदीको चाहिँ एकदमै ठुलो फ्यान थिएँ होइन। अनि मैले केही कुन जनरको फिल्म केही नसोधिकन सुरज दाईलाई ओके भनेर दिनेश दाईलाई पहिला पिक्चर्स पठाएँ। त्यसपछि हाम्रो मिटिङ भयो, मिटिङपछि वर्कसप हुन थाल्यो। त्यसपछि यो टिमसँग एकदमै क्लोज भएँ म। र मलाई यो फिल्म गर्नलाई दिनेश दाई र नम्रता दिदीभन्दा तानेको कुरा चाहिँ मेरो क्यारेक्टर हो रिया। अहिलेसम्म मैले नगरेको क्यारेक्टर हो, हुन त म त्यति फेमस त छैन, त्यही पनि मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू पहिला गरिसकेँ होइन। अब अर्को मुभी रिलिज हुँदाखेरि देख्नुहुनेछ। र पर्वमा जुन क्यारेक्टर दिएको थियो मलाई, त्यो चाहिँ मभन्दा एकदमै डिफ्रेन्ट खालको क्यारेक्टर छ। अब के क्यारेक्टर भनेर चाहिँ नखुलाम, क्यारेक्टरको नाम चाहिँ रिया हो होइन। यही क्यारेक्टरले गर्दा चाहिँ म पर्वतिर तानिएँ र सबैसँग काम गर्नको एक्सपिरियन्स राम्रो भयो। सबैलाई thank you.
वा, energetic Jebi. Mala,
A very good afternoon, everyone. कसरी सुरु गर्ने? एनिवेज, फर्स्ट मेरो experience working with the Parva team म सेयर गर्न चाहन्छु। It was first thing first, I would like to thank this team. Like जसले मतलब कसरी they saw Suman in me. Suman चाहिँ मेरो क्यारेक्टर हो होइन। They saw Suman in me and they thought that I could pull it off. They had the trust in me. So actually even म नै आफै wasn't confident in my acting or my capabilities, potential. And after working with them, workshop गरिसकेपछि I think it's because of the like teamले गर्दा नै एउटा मान्छेको performance, एउटा actor or anyone, एउटा performance निस्किन्छ भन्छ होइन। So because of this team, I think I've given my best यो सुमन, यो पर्व मुभीमा। I hope that you guys will go and watch Parva. It is releasing on 26 May, Jet 12. So हेर्नु जानुहोस् होला। एन्ड I think हाम्रो ट्रेलर पनि धेरै नै अति नै राम्रो बनिएको छ। सेयर गरिदिनुहोस् होला, राम्रो राम्रो लेखिदिनुहोस्। ओके भने हस्, thank you.
thank you, thank you. मालाले केही नभनिकन धेरै कुरा भनिसक्यो, thank you. अब राजेशको कुरा बुझेपछि नम्रताको कुरा सुन्ने हामी।
Good afternoon. के भन्नु, दिनेशले अघि नै भनिसक्यो कि हामीहरू I'm into like very much into love story movies. Being a cinematographer, different type, see, there are different type of pattern of lighting, settings and all cinematographer लागि। अनि यो स्क्रिप्ट लिएर मकोमा जब दिनेश र कोसिस आएको थियो, when I heard कोसिसले नरेट गरेको थियो, त्यसमा I like it. अनि दिनेश त साँच्ची नै कुरा, दिनेश अलिकति डराइरहेको थियो त्यो बेलामा गरौँ कि नगरौँ। So I encourage him to like do it. From there the journey started होइन। यस फिल्ममा एउटा सिनेमाटोग्राफरको चाहिँ के हुन्छ भन्दाखेरि काम, there are different type patterns of लाइटिङ्सहरू हुन्छ कि। सो अलिकति थ्रिलर मुभीमा चाहिँ हाई की लाइट्सहरू काम गर्ने देखाउने मौका पाइन्छ कि। अनि त्यसैले गर्दा लाइक तपाईँहरूले फिल्मको ट्रेलर त हेर्नुभयो होला होइन, त्यहाँबाट थाहा पाइहाल्छ। And really I enjoy doing this movie. And कोसिससित first time काम गरेँ, नम्रता, मी एन्ड दिनेश त रेगुलरै छु हामीहरू हरेक मुभीमा। Okay, and with this new artist, like it was a very good experience working with this new artist. And मलाई हमेसा मनपर्छ न्यू आर्टिस्ट, तिनीहरूको पोटेन्सियल्स, म मान्छेको पोटेन्सियल्स हेर्छु अनि त्यो पोटेन्सियल्सलाई म अलिक बुस्ट गर्ने कोसिस गर्छु। त्यो मैले फिल्ममा पनि गर्नु कोसिस गरेको छु। एन्ड I hope तपाईँलाई ट्रेलर राम्रो लाग्यो होला एन्ड फिल्मसहरू पनि राम्रो लाग्छ। एन्ड दिनेशले भनेको जस्तै अलिकति राम्रो बनाइदिनु पनि होला, if it's good. If not, तपाईँहरूको चित्त बुझेको छैन भने it's up to you. Thank you so much.
अबका लागि म नम्रताजीका आइपुगेँ, नम्रताजीको विचार।
Thank you. Good afternoon सबैजनालाई। सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो अलिकति डिले भयो प्रोग्राम, सबैजना कुरिदिनु भयो, बसिदिनु भयो, त्यसको लागि thank you so much. र मैले धेरै केही बोल्नु छ जस्तो लागेन, सबैले बोलिसक्नु भएको छ आफ्नो पार्टबाट। र हामी यो टिमले जहिले पनि केही डिफ्रेन्ट, केही बेस्ट दिउँ भनेर सोच राख्छौँ र योपालि पनि हामीले ट्राई गरेको छौँ र आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you so much.
Thank you. तपाईँहरूको केही छ जिज्ञासा अब बाँकी?
सक्यो। Thank you so much.